ट्रेनिङ एकदम राम्रो भइरहेको छ होइन। अब कोचले आफ्नो प्लान अनुसार गरिराख्नुपर्छ, हामी प्लेयरहरूले पनि त्यही अनुसार मिहिनेत गरेर गरिरहेको छौँ। अब foreigner player plus young प्लेयरहरू छ, यङ भाइहरू छ, जस मिक्सअप छ हाम्रो, एक दुईजना सिनियर प्लेयरहरू प्लस यङ होइन। अब एक दुईजना त्यहाँ हाम्रो एक दुईजना फरेनर र नेसनल टिममा भएको प्लेयरहरू आउनु बाँकी छ, त्यो पछाडि चाहिँ हाम्रो फुल टिम चाहिँ तयार हुन्छ। अब फरेनर प्लेयर होइन प्लस हाम्रो नेपाली प्लेयरहरू यङ्स्टरहरू पनि राम्रो छ। अनि अब ट्रेनिङ पनि राम्रो भइरहेको छ। अब कोचको स्ट्राटेजी होइन लाइभ फलो गरेर हामीले गेममा चाहिँ त्यो कुराहरू लागू गरेर प्ले गर्न सक्यौँ भने चाहिँ हाम्रो नतिजा चाहिँ राम्रो आउँछ। यसपालिको हेर्दाखेरि चाहिँ नेपाली प्लेयरहरू चाहिँ जति पनि यो एनएसएलमा राम्रो ट्यालेन्ट प्लेयरहरू पनि अनसोल्ड भएको छ क्या। त्यो कारणले चाहिँ अलिकति नेपाली प्लेयरहरूलाई चाहिँ हुन्छ नि त्यो आफूले सोच्ने तरिका अथवा फिल चाहिँ अलिक नराम्रो भयो कि जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सनल उसमा चाहिँ, किनभने ट्यालेन्टेड प्लेयरहरू पनि नबिकेको अवस्था छ। सो उनीहरूको दिमाग चाहिँ अब नेपाली फुटबलमा चाहिँ यस्तै रहेछ, खेल्न नपाइने पनि रहेछ अथवा विदेशीको कुराहरू कारणहरू होइन, यो कुराहरूले चाहिँ थप प्लेयरहरू विदेशिन पनि सक्छ। किनभने जस्तै अब नेपालमा लिग पनि भएको छैन नि त, अनि एउटा हाम्रो अहिलेको मेन अलिकति स्तरीय टुर्नामेन्ट एनएसएल नै हो। सो त्यो कारणले गर्दाखेरि यही टुर्नामेन्टमा चाहिँ प्लेयरहरूले खेल्न पाएन भने त प्लेयरहरूको त्यो सोचहरू त बिग्रिन सक्छ नि त। यो कारणलाई चाहिँ यो कुरालाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ एकदम सोच्नुपर्ने कुराहरू हुन्छ, किनभने धेरै ट्यालेन्टेड प्लेयरहरू चाहिँ बिकिरहेको छैन। सो त्यो प्लेयरहरूको चाहिँ मुडहरू नबिग्रियोस् होइन, त्यो प्लेयरहरू चाहिँ नेपालमै खेलोस् अथवा नेसनल टिमबाट खेलोस्, फ्युचर प्लेयर नेपालको नेसनल प्लेयर बनोस् भन्ने हाम्रो नेपाली एन्फा अथवा संस्थाहरूले चाहिँ चाहन्छ भने चाहिँ यो कुरालाई चाहिँ एकदम ध्यान गर्नु के अरे ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। त्यही हो, अब टिमवर्क नै हो फुटबल, अब टिमवर्क गेम हो होइन। सो एकअर्कालाई बुझेर एकअर्कालाई सपोर्ट गरेर खेल्यो भने चाहिँ हाम्रो टिम बेस्ट हुन्छ, बेस्ट छ भनौँ न। त्यो कारणले गर्दा पनि अब त हाम्रो के अरे एक हप्ता दिन 1 विक प्लस 10 डेज जति त छ भनौँ होइन। त्यसको लागि त हामी पुरै अब घोटिएर नै गर्नुपर्ने गरि नै रहेको छौँ भनौँ न, गर्नुपर्ने भन्दा पनि गरि नै रहेको छौँ। त्यसको लागि चाहिँ हामीले तयार गरिरहेको छौँ। अब मैले अघि पनि भने नेसनल टिममा भएको प्लेयर र एक दुईजना फरेनर बाहेक चाहिँ हामी सबै यहाँ टिम जोइन गरिसक्यौँ, ट्रेनिङ पनि गरिसक्यौँ। सो अब आउने जुनै टिमसँग परे पनि हामी त्यसको लागि चाहिँ तयार हुँदैछौँ। अब विलियम त तपाईँहरूले अगाडिदेखि नै हेरिसक्नु भएको, के अरे स्टेफेन बिनोङ त अगाडिदेखि नै तपाईँले देखिसक्नुभयो। विलियमलाई चाहिँ मैले आज भर्खर उसले टिम जोइन गरिरहेको छ होइन। सो हामीले विदेशी प्लेयरहरूबाट आश गर्ने भनेको चाहिँ एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट नै हो। हामीले जुन उहाँहरूबाट चाहिँ सिक्नुपर्ने कुराहरू पनि हुन्छ होइन। टिमको लागि चाहिँ एकदम इम्पोर्टेन्ट प्लेयरहरू हो उहाँहरू भनेको। सो उहाँहरूको के अरे साथलाई चाहिँ हामीले पनि साथ दिन सक्यौँ भने चाहिँ टिम चाहिँ राम्रो हुन्छ।